नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एउटा लाभांश घोषणाको बारेमा भिडियो लिएर आएको छु। युनाइटेड मोदी हाइड्रोपावरको लाभांश घोषणा गरेको छ। यसले कति लाभांशहरू दिनेछ, यसले क्यास दिनेछ अर्थात् बोनस सेयर दिनेछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। युनाइटेड मोदी हाइड्रोपावर लिमिटेडले गत आर्थिक वर्ष 2081-82 को मुनाफाबाट आम सर्वसाधारण सेयरधनीहरूको लागि लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले हाल कायम भएको पुँजी अर्थात् हाल कायम भएको चुक्ता पुँजीको 7% बोनस सेयर र त्यसको कर प्रयोजनका लागि 0.36842% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। यसले यो पटक भने बोनस सेयर दिने निर्णय गरेको छ र बोनस सेयर 7% दिने र त्यसको कर प्रयोजनका लागि पनि क्यास पनि दिने भन्ने कुराहरू यस कम्पनीले अहिले आम लगानीकर्ताहरूका लागि खुसीको खबर दिएको छ। र यो यही फागुन 8 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले सो दरमा लाभांशहरू वितरण गर्ने निर्णय गरेको हो र विद्युत नियमन आयोगबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले पारित गरिसके पछाडि सो दरको लाभांशहरू वितरण गर्नेछन्। र यो कम्पनीले आइपिओ जारी गरेको धेर पनि भएको छैन, तर यसले 7% बोनस सेयरहरू दिनु भनेको नराम्रो कुराहरू होइन। आम लगानीकर्ताहरूको लागि एक किसिमको हौसला प्रदान गरेको छ। अहिले पनि धेरै कम्पनीहरू रहेका छन्, यस्ता कम्पनीहरू रहेका छन् जसको आइपिओ जारी गरिसकेको 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 10 वर्ष, 12 वर्ष, 15 वर्ष भइसकेका छन्। उनीहरूले अहिलेसम्म कति पनि लाभांशहरू दिएका छैनन् र यस्तो कम्पनीहरूमा पनि लगानीकर्ताहरूले लगानी गरिरहनु भएको छ। यो एउटा खुसीको खबर हो र बोनस सेयर 7% युनाइटेड मोदी हाइड्रोपावरले दिने कुरा र यो चाहिँ नियामक निकायबाट लाभांशहरू वितरण गर्ने स्वीकृति प्राप्त भइसके पछाडि दिनेछ। र यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।